Daily use English sentence in Nepali, English speaking practice. आजको भिडियोमा हामी have to, has to लाई कहाँ र कसरी प्रयोग गर्ने भन्ने बारेमा सिक्दैछौँ। Have to अर्थात् has to को नेपाली अर्थ हुन्छ पर्छ। यसलाई हामी नेपालीमा के भनेर बुझ्छौँ भन्दाखेरि have to अर्थात् has to लाई पर्छ भनेर। जस्तै म घर जानु पर्छ, यसरी पर्छ आउँछ नि हैन नेपालीमा। अनि हामीले सेन्टेन्स यसलाई इङ्ग्लिसमा लाँदाखेरि I have to go home यसरी। अब यस्तै रुल हुन्छ यसको। हामीले यतापट्टि साइडमा के गर्दैछु, मैले रुल दिएको छु। यो रुललाई सबैभन्दा पहिले बुझौँ है त। जस्तै चाहिँ यहाँ रुलमा पहिलो रुलमा रहेको छ I, we, you, they subject आउँदा हामीले के प्रयोग गर्नुपर्ने छ, यो have to प्रयोग गर्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ, I, we, you, they आउँदा चाहिँ हामीले के गर्नुपर्ने रहेछ, have to प्रयोग गर्नुपर्ने रहेछ। यी सब्जेक्टहरू, यिनीहरू त प्रोनाउनहरू हुन् हैन। यी सब्जेक्टहरू आउँदा हामीले के गर्नु पर्यो, have to use गर्नु पर्यो। अब यसैमा हामीले नेगेटिभ बनाउँदा चाहिँ के गर्नु पर्यो, do not have to गर्ने। त्यस्तै गरेर अर्को रुल छ he, she, it हैन, अनि हरि भनेको कुनै पनि नाम, the name of the person, कुनै पनि व्यक्ति आएमा चाहिँ हामीले के गर्नु पर्यो, has to को प्रयोग गर्ने है त। यति चाहिँ ध्यान राख्नु पर्यो है तपाईहरुले। के गर्ने, रुलमा I, we, you, they आउँदा हामीले have to प्रयोग गर्ने, नेगेटिभ बनाउँदा त्यसलाई do not have to प्रयोग गर्ने बनाउने है। त्यस्तै अर्को रुलमा he, she, it आएमा चाहिँ के गर्ने, हामीले हरि आएमा has to को प्रयोग गर्ने, त्यसलाई नेगेटिभ बनाउँदा does not have to बनाउने। अब त बुझिसक्नुभयो होला हैन। अब हामी के गर्दैछौँ, इक्जाम्पलतर्फ जाँदैछौँ। Let's see example. म घर जानुपर्छ, I have to go home. अब यहाँ आई को यो आयो, म, आई भनेको म, यी सब्जेक्ट प्रयोग भयो हैन। त्यसो have to, I have to go home. In this way next sentence, हामी घर जानुपर्छ भन्दा हामीले के गर्ने, we have to go home, we have to go home. In this way next sentence, तिमी घर जानुपर्छ। यु भनेको त तिमी हो हैन। अब यहाँ के हुनु पर्यो, तिमी घर जानुपर्छ भन्दा you have to go home हैन, you have to go home. In this way next अर्को सेन्टेन्स रहेको छ, तिनीहरू घर जानुपर्छ भन्दा अब हामीहरू तिनीहरू भनेको के हो, दे हो। के हुने भयो, they have to go home हो। यी सब्जेक्टहरू आउँदा चाहिँ I, we, you, they आउँदा हामीले के गर्ने, have to प्रयोग गर्ने। Okay, I have to go home, म घर जानुपर्छ। हामी घर जानुपर्छ, we have to go home. तिमी घर जानुपर्छ, you have to go home. तिनीहरू घर जानुपर्छ, they have to go home. In this way next अर्को रहेको छ हाम्रो ऊ घर जानुपर्छ। अब हामीहरू यहाँ जाँदैछौँ है त, यो सेकेन्ड रुलमा जाँदैछौँ। ऊ घर जानुपर्छ, ऊ भनेको को हो त भन्दाखेरि को हो, ही हो है त। He has to go home. अब हीसँग हामीले के गर्यौँ, has to को प्रयोग गर्यौँ। He has to go home, he has to go home, ऊ घर जानुपर्छ। उनी घर जानुपर्छ हैन, के गर्ने, उनी घर जानुपर्छ भन्दा पनि के गर्ने हामीले, she has to go home, she has to go home. यो घर जानुपर्छ भनेको अब यो भनेको के हो त भन्दाखेरि कुनै पनि जस्तै he, she, it बाहेकको अरू कुराहरू चिजहरू चाहिँ के पर्यो, यो पर्यो। जस्तै इट, यो घर जानुपर्छ भन्दाखेरि it has to go home हैन, it has to go home भन्ने। In this way next sentence, Hari घर जानुपर्छ, Hari has to go home. In this way यसरी प्रयोग गर्ने है त। इन this way त्यस्तै गरेर अब सेन्टेन्स रहेको छ नेगेटिभ सेन्टेन्स। यसमा हामी के गर्दैछौँ, अब नेगेटिभ सेन्टेन्स बनाउँदैछौँ है त। जस्तै म घर जानु पर्दैन, म घर जानु पर्दैन भन्दा हामीले के गर्ने, अब नेगेटिभ सेन्टेन्स बनाउने हैन। म भनेको यहाँ छ नि हैन, म घर जानु पर्दा I don't have to go home, यसलाई do not use गर्ने।
I don't have to go home. In this way next sentence, हामी घर जानु पर्दैन, पर्दैन है, हामी घर जानु पर्दैन, we don't have to go home है। त्यस्तै गरेर तिमी घर जानु पर्दैन, के हुने भयो? You don't have to go home, you don't have to go home, you don't have to go home. Negative भनेको त के हो त भन्दाखेरि नकारात्मक हैन। तिनीहरू घर जानु पर्दैन भन्दा हामीले they don't have to go home. अब यति गरिसकेपछि तपाईँले नेगेटिभ सेन्टेन्स पनि have to अथवा has to use गरेर सिक्दै हुनुहुन्छ है त। यो चाहिँ हाम्रो have to. अब अर्को छ has to प्रयोग गरेर ऊ घर जानु पर्दैन भन्दाखेरि यता तलतिर आयौँ, के गर्नु पर्यो? डज not have to प्रयोग गर्नु पर्यो। He doesn't have to go home हैन, के अरे? He doesn't have to go home, ऊ घर जानु पर्दैन। उनी घर जानु पर्दैन भन्दा she doesn't have to go home, she doesn't have to go home. यो घर जानु पर्दैन, it doesn't have to go home, it doesn't have to go home. In this way Hari घर जानु पर्दैन, Hari doesn't have to go home, Hari doesn't have to go home. अब यस्तै गरेर नेक्स्ट स्टेपमा जाउँ हामी। अर्को छ हाम्रो क्वेसन बनाउने। अब अघि चाहिँ हामीहरू के बनायौँ? नेगेटिभ सेन्टेन्स बनायौँ, त्योभन्दा अगाडि सेन्टेन्स बनायौँ। अब हामी के बनाउँदैछौँ? क्वेसन। अब क्वेसन कसरी बन्दो रहेछ यता हेरौँ। के म घर जानुपर्छ भन्दा अब हामीले के भन्ने? Do I have to go home. अब यहीँ डु नै यो अगाडि ल्याउने, यसरी प्रयोग गर्ने है त। यसमा हामीले डज प्रयोग गर्नु भएन। क्वेसन बनाउँदा चाहिँ यसरी do I have to go home, के म घर जानुपर्छ? इन this way के हामी घर जानुपर्छ? Do we have to go home, do we have to go home, do we have to go home. के तिमी घर जानुपर्छ भन्दा हामीले do you have to go home, do you have to go home. In this way के तिनीहरू घर जानुपर्छ भनेर क्वेसन गर्नु पर्यो भने के गर्ने त? Do they have to go home, do they have to go home. यो चाहिँ हामीले के बनायौँ? क्वेसन बनायौँ। के प्रयोग गरेर? यो रुल अनुसार हामीले क्वेसन बनायौँ। अब यो रुल अनुसार हामीहरू के गरौँ? क्वेसन बनाउँ है त। के ऊ घर जानुपर्छ? Does he have to go home, does he have to go home. के उनी घर जानुपर्छ? Does she have to go home, does she have to go home. के यसले घर जानुपर्छ? Does it have to go home, does it have to go home. के हरि घर जानुपर्छ? Does Hari have to go home, does Hari have to go home भनेर यसरी प्रयोग गर्ने है त।